सो गाइस, आज चाहिँ हामी मोमो खानु आँटेको छौँ हो, भेज मोमो। सबै कटिङ गर्ने चाहिँ मिस्टर बाङ्गा हुनुहुन्छ। अनि यहाँ चाहिँ सबै कटिङ गरिसकेर हालिसकेको छ हो। भेज मोमो खाँदैछ, त्यो पनि क्याबेजको, प्याज सबै हालिसक्यो हो। अब चाहिँ यसलाई मुसेर चाहिँ दामी मिठो किमा मात्रै बनाउनु बाँकी छ है बाङ्गा। पानी पनि परिरहेछ हो, मौसमले पनि दामी च्यालेन्ज गरिरहेछ हो। आज चाहिँ मोमो खाने हामी दुई बुढाबुढी। क्यारेट पनि हाल्नु नि, क्यारोट, ए क्यारेट पनि भनिपठाएछ म त, क्यारोट है। किमामा चाहिँ अब घिउ पनि हालिदिएको, घिउ हाल्यो भने चाहिँ दामी हुन्छ अरे नि त, अझै मिठो हुन्छ अरे हो। मोमोको त अन्त किमा चाहिँ कस्तो बनाउनु पर्ने हामी नेपालीहरूलाई चाहिँ भन्नु पर्दैन है। मोमो चाहिँ अल सबैको लागि चाहिँ फेभरेट अरे नि त, सबैको चाहिँ फेभरेट अरे हो। अन्त हामी चाहिँ यहाँ घिउ एड गर्दैछ मोमोमा। अब चाहिँ मजाले तेल हालेर चाहिँ यसलाई चाहिँ मजाले गरम गरम हातले मुछ्नुपर्छ। मुछेपछि चाहिँ दामी किमा हुनुपर्छ, दामी किमा बनिन्छ। हातले मुछेको चाहिँ दामी हुन्छ किमा। मजाले यसमा तेल हालेर हो, गरम गरम मुछ्नुपर्छ। किमा चाहिँ मैले बनाउनु पर्ने अरे हो। मैले बनाएको किमा चाहिँ दामी हुन्छ अरे नि त। अन्त मोमो बनायो भने चाहिँ हाम्रो घरमा चाहिँ हो, मोमो चाहिँ बनायो भने चाहिँ किमा चाहिँ मलाई बनाउनु भन्छ नि त। दिदीहरूकोमा बनायो भने पनि मलाई नै बनाउनु भन्छ हो। अन्त बाङ्गा र म मात्रै बनाएँ, अब बाङ्गा र म मात्रै खायो भने पनि मैले नै बनाउनुपर्छ। घरमा चाहिँ किमा चाहिँ मैले नै बनाउनुपर्छ। म चाहिँ यसरी मुछ्छु नि त, यस्तो गर्दै यसरी मुछ्छु, अन्त दामी हुन्छ मैले बनाएको किमा चाहिँ। आज चाहिँ मोमोको अचार चाहिँ छुर्पी र तिलको अचार हुन्छ हो। तिल चाहिँ अगाडि नै भुटिसकेको छ बाङ्गाले हो। अचार चाहिँ पहिल्यै बनाइहाल्ने अरे नि त। अहिले फेरि मोमो पाकेपछि अचारसँग चोप्दै चाख्नु मजा आउँछ। फेरि अचार छैन भने खानै मजा आउँदैन हो। आजको चाहिँ छुर्पी र तिलको अचार। अब चाहिँ हामी बनाउनु स्टार्ट गरेको हो, दुई बुढाबुढी मोमो।
सुरु भयो अब हाम्रो चाहिँ मोमो।
सुरु भयो बनाउनु। म चाहिँ बेलाइमा हो, मलाई चाहिँ बनाउनु आउँदैन नि त। बाङ्गा चाहिँ एकदम पर्फेक्ट बनाउनुहुन्छ, उहाँ चाहिँ एकदम सेफ हुनुहुन्छ हो। पहिला चाहिँ सेफ हुनुहुन्थ्यो नि त उहाँ चाहिँ हो, त्यही भएर उहाँलाई चाहिँ धेरै आइडिया छ। मलाई चाहिँ त्यस्तो बेसी आउँदैन बनाउनु, त्यस्तो बेसी होइन, पुरै मलाई आउँदैन बनाउनु। मोमो चाहिँ ट्याक्कै बनाउनु आउँदैन हो। बेल्नु चाहिँ फेरि फास्ट एन्ड फ्युरियस हो नि त, म चाहिँ बुलेट हो नि त, बुलेट। बेल्नु चाहिँ फेरि भ्याउँदैन मलाई भेट्नु, बेल्नु चाहिँ भ्याउँदैन मलाई कसैले पनि। बुलेट हो फेरि बेल्नुमा चाहिँ, बनाउनुमा चाहिँ फेरि जिरो हो नि। है बाङ्गा? खानुमा पनि बुलेट हो, बेल्नुमा पनि बुलेट।
खानुमा त म अलिक बुलेट होला हौ।
म हो।
ए, म अलिक बुलेट हो।
अन्त केटीले कम्ती खान्छ नि त हौ।
ठुल्ठुलो भयो। अलिक सानो सानो
केटालाई त कहाँ सक्छ भन्नु त, अन्त जित्नु हामी केटीहरूले।
यो त को हुन्छ ठुलो त?
खानुमा त। बाङ्गा? केटीहरूले कहाँ सक्छ खानुमा केटाहरूलाई?
कोही कोही त डरलाग्दो हुन्छ खानु।
कोही केटीहरू चाहिँ डरलाग्दो हुन्छ, तर खानु सक्दैन म त बेसी। खानु सक्दैन मोमो। कति नै खङ्ला जस्तो पारेर पकाउनु पर्छ कि मोमो। भरे पाकिसकेर खानु चाहिँ 10वटा पनि मुस्किल पर्छ है।
सक्दैन पहिला जस्तो।
सो गाइस, अब चाहिँ हाम्रो चाहिँ मोमो पाकेर चाहिँ अब खानु थाल्नु आँटेको हो। कस्तो भयो कुनि?
दामी भएन हौ।
अब दामी।
दामी। वाउ।
दामी रहेछ। अब।
वाउ।
दामी। ननभेज पनि बनाउँ भनेको थिएँ कि, अल्छी लाग्यो अन्त भेज र ननभेज बनाउनु हो। फेरि यहाँ मेरो हस्बेन्ड फेरि प्योर भेज हो, त्यही कारणले गर्दाखेरि चाहिँ नि भेज बनाएको। फेरि दुई दुईवटा बनाउनु अल्छी लागेर चाहिँ खालि भेज मात्रै बनाएको।
दामी।
दामी।
दामी रहेछ।
मिठो भएछ है बाङ्गा?
दामी। यो चाहिँ हाम्रो तिल अन्त छुर्पी र डल्ले खोर्सानीहरू हालेर बनाएको अचार चाहिँ त्यो भएर दामी रहेछ।
दामी भएछ। सो गाइस, आजको भिडियो चाहिँ यति नै हो। Thank you so much for watching. Bye.
Bye.